निन्द्रा लाग्यो।
बु बिग्रेको पनि रहेछ, बिग्रिनु चाहिँ भित्रभित्र चाहिँ, तर बाहिरी भाग भने चाहिँ अड्केकोमा चाहिँ यसमा तेल हालिन्छ होइन साथीहरू। तेल लगाएर चाहिँ साह्रै दुःख पाइयो, दुःख पाइयो पानीले।
दुःख पाइयो नि, दुःख पाइयो मात्रै होइन त, हो नि।
यहाँ पो छ त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गोरा।
खोज्छ औ फेरि यो झिमझिम झिमझिम गर्छ गयो।
हजुर एक एक सरको चाहिँ जोतिसकेको छ भने गाडी पनि कुदाइसकेको छ यहाँनिर।
लाएर त रोपेको उ तल्लो घरकोले उ त्यो आधा रोप्यो आधा बाँकी।
कत्रो डह्रो यार, आमामा। पानी चाहिँ गनाउँदैन। हेलो एन्ड गुड मर्निङ, सेवा हो, नमस्ते, तपाईँलाई पनि स्वागत छ मेरो ब्लग एन्ड भिडियोमा। सो हाई थम्बनेल देखेर मेरो भिडियो आजको भिडियो तपाईँले थाहा पाइसक्नुभयो नै होला भने आज म बिहान बिहान भिडियो स्टार्ट गरिरहेको छु। सो हात्तीले त एक यो चुलाचुली भन्ने ठाउँमा चाहिँ अनि बिहान बिहानको चाहिँ मौसम यस्तो रहेको छ। आजको वेदर चाहिँ अलिकति यो पूर्वी भाग हेर्दाखेरि पानी पर्ला कि जस्तो छ भने यता पश्चिमी भाग हेर्दाखेरि फेरि एकदम खुल्ला देखेको छ आजको नेचर मौसम चाहिँ। र यो तलको भाग पनि यस्तो छ भने माथिको ठिक भाग चाहिँ पानी पर्ला कि जस्तो छ, तर पानी चाहिँ आउन सक्दैन नै। पानी नआएको कारणले चाहिँ यहाँनिर यो अगाडि जुन देखाइरहेको छु खेतहरू चाहिँ यसरी बाँझो रहेको छ। यो आलीहरू तासेर एकदम सबै रेडी भएको बारीहरू चाहिँ धान रोप्न तयारी गरेको बारीहरू चाहिँ जस है आकाशकै पानी पर्न नसकेर चाहिँ बाँझो रहेको गराहरू छ भने यतापट्टि भैँसीहरू चढिरहेछ। आज बिहान बिहानै थुप्रो निकाल्नु भएको छ गाईबस्तु चाहिँ, अरू बेलाभन्दा चाहिँ निकै निकाल्नु भएको छ। यताबाट गाईहरू चढेछ भने यतापट्टि भैँसी अथवा राँगा, यो राँगा होला सायदै, मस्त हेर्दैछ के बोलेको अनि हेरेको होला, कान थापेर सुन्दैछ यार यसले पनि यार। त्यस्तो बतर स्वर सुनेको क्या मेरो साथी हो, राँगाले पनि मजाले कान थापेर सुन्छ त के हो। अनि म चाहिँ आज हात्तीले त एक यही वरपरकै भिडियो हुन गइरहेको छ मेरो आज चाहिँ, र म चाहिँ त्यो घुमिरहेको छु। सो पर बाजेसँग थोरै कुरा पनि गर्नु पर्ला कि जस्तो लागिरहेछ आज चाहिँ। अनि म चाहिँ बाजेको घरतर्फ लागिरहेको छु र भाइहरू पनि ड्युटीतिर निक्लिसकेछ, म चाहिँ निक्लेको छुइनँ। एन्ड भाइहरूलाई पनि भेट्नेछु उतातिर गएर भने चाहिँ। घरहरू चाहिँ ठ्याक्कै पाहाडकै जस्तो छ यतातिर चाहिँ है, सानो सानो टक्क टक्क चट्ट चट्टको र सनलाइट घाम पनि यत्तिको देखिरहेछ। अलिकति बादल चाहिँ छेकेको छ घामलाई पनि भने अगाडि बढौँ। सो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यो पनि धान रोप्नलाई रेडी गरेकै गरा हो। सो पानी नआएको कारणले चाहिँ गर्दाखेरि यसरी बाँझो रहेको छ भने त्यसको माथिल्लोपट्टि चाहिँ फेरि यसरी पानी आकाशको पानी आउने बित्तिकै रोपेको धान यो चाहिँ निकै हरियो परियो फिरिसकेको छ भने धान पनि निकै पत्ताहरू बढ्दै गरेको जस्तो पनि देखिरहेछ। ठाउँ ठाउँ पानी छैन, ठाउँ ठाउँ चाहिँ अलिकति उच्चा भएको कारणले सुक्खै छ छनु चाहिँ यो पनि। अनि माथितिरतिर देख्न सक्नुहुन्छ घरहरू। अनि त्योभन्दा माथिको चाहिँ सबै जङ्गल हो। अनि तल्लोपट्टिको चाहिँ यसरी बाँझो सुकिरहेछ है। यो पानी पर्खिरहनु भएको छ, यहाँ चाहिँ पानी आउन सकिरहेको छैन। भूमिराजको दिन अलिकति पानी आएको थियो होला सायद, अनि त्यसको भोलिपल्ट आएको थियो। त्यहाँभन्दा चाहिँ पानी पर्न सकेको छैन, अलिअलि पानी परेको छ, त्यो पनि एकछिन पर्छ उयो रहिहाल्छ। अनि आकाशको पानीको भरमा यहाँ चाहिँ गरिरहेछ है मान्छेहरूले चाहिँ, मतलब किसानीहरूले चाहिँ धानहरू लगाएर भएको छ। पानी नआएको कारणले चाहिँ हरेस खाएर बसिरहनु भएको छ सायदै। पैनीको पानीहरू पनि तानेर कतिपय युज गर्नुभएको छ, तर पैनीको पानीहरू पनि सकिसकेको अवस्था छ। खोलामा पनि पानी छैन, आएको छैन। यतातिर चाहिँ पानी छ है अलिअलि। यो चाहिँ कहिलेको जमेको पानी होला, सुकेको चाहिँ होइन। तर जे होस् यहाँ चाहिँ एकचोटि जमाएपछि चाहिँ हतपत चाहिँ सुक्ने चाहिँ सुक्दैन रहेछ पानी, उस्तो उस्तै गरा छ भने चाहिँ सुक्ने, नत्र चाहिँ हतपत नसुक्ने। र बिउ पनि रहेछ है, दुई चार मुठा चाहिँ ठडाउनु भएको, यो मैजाएर ठडाउनु भयो होला सायदै। लोकल हो कि ब्रोइलर हो, टन्नै खाएको कुखुरा त। लजाउती झार मस्त टोक्दैछ यार बिहान बिहानै, कडाप कडाप पाँडाले। निकै। तर जताततै हेर्दाखेरि चाहिँ जुन रोपेको धानहरूलाई चाहिँ पानी पुगेको गराहरूमा चाहिँ अलिकति हरियो निकै फिरिसकेको छ है। यहाँभन्दा पनि ऊ तल पो हरियो निकै हरियो देखिरहेछ त। यहाँनिर चाहिँ यो हाम्रो अङ्कलहरूको घरमा चाहिँ अलिकति पानी पुगेर पनि होला, त्यहाँ चाहिँ निकै राम्रो धान देखिएको छ है साथी हो। यतातिर हेरी चाहिँ अन्त घाम चाहिँ अलिक मल्लो मल्लै छ बिहानको, काम बनाउन चाहिँ ठिक्क छ यतिको चाहिँ छनु चाहिँ। तर एकैछिनमा अब फेरि यो निक्लिन्छ क्या, टल्किहाल्छ। त्यहाँदेखिको पसिना आएर निदा टल्किन थाल्छ, डायमन्ड रिङ टल्किएछ साथीहरू गर्मीले चाहिँ। अनि यो यसलाई चाहिँ आँक भनिन्छ, आँकको पत्ता यो मड्केकोमा चाहिँ यसमा तेल हालिन्छ होइन साथीहरू। तेल लगाएर चाहिँ यसलाई सेकिन्छ आगोमा। अनि त्यो जुन मड्केको ठाउँ छ त्यो मड्केको भागमा चाहिँ यसलाई टक्क यसरी राखिन्छ पत्ता फ्याट्ट यसरी उयो बनाएर यो भयो। अनि कोलाको पत्तामा पनि गर्नु सकिन्छ त्यसरी चाहिँ, मड्केको ठाउँहरूमा तेल लगाएर सेक्नु चाहिँ सकिन्छ। तपाईँहरूलाई थाहा छ छैन यो कुरा? ल यो आँक पनि यो चाहिँ सेतो आँक रहेछ भने आँक चाहिँ रातो आँक पनि हुन्छ, तर रातो आँक चाहिँ ठाउँ ठाउँ मात्रै पाइन्छ, त्यस्तो बाक्लो पाइँदैन। सेतो आँक धेरै जस्तो चाहिँ पाइन्छ है यो खालको आँक चाहिँ। बिहान बिहानको मौसम दामी छ है, खुलेको चाहिँ खुल्नु चाहिँ सट्ट लाएर यहाँ गाई पनि दुहेर पनि अहिले त बाछाले पो खान थालिसकेको छ। यतातिर चाहिँ गाईभन्दा भैँसीभन्दा पनि गाई नै बेसी पाल्नुहुन्छ क्या। अनि गाईको दुध चाहिँ दुहेर बिहानै लगभग 4:30 बजीतिर त 5 बजी 5:30 बजी त उहाँ पारी डेरी पुऱ्याएर पनि दुध पुऱ्याएर पनि फर्केर घर वापस आइसक्नु भएको हुन्छ। अनि भैँसीहरू चाहिँ खासै पालेको देखेको छैन, यहाँ पनि गाई नै छ, उता पनि गाई नै। भने भैँसीहरू चाहिँ राँगा परेको थियो दुइटा, त्यो राँगा चाहिँ जोत्नुको लागि गरेको भने यहाँ सानसानोहरू चाहिँ पनि छन् चाहिँ, तर धेरै जस्तो चाहिँ गाई नै पालिन्छ यतातिर चाहिँ, गाईकै दुध मही चाहिँ बेसी चल्ती छ यतातिर चाहिँ साथी हो। के हान्दै हुन्छ अङ्कलले? के हान्नुभएको अङ्कल? के हान्नुभएको? न्याउरी है, कुखुरा चल्ला खान्छ है त्यसले त। घारी अनि त्यो दुलो ग्याबिङ वालको दुलो फेरि है। हजुर, यो चाहिँ हाम्रो सुजन दाको घर छ। त्यस सुजन दाइले नै ड्रेसिङहरू गरिदिनु भएको थियो मलाई चाहिँ। एन्ड घाउ चाहिँ फुल्ली रिकभरी चाहिँ भइसकेको छ, दुलोहरू चाहिँ टालिसकेको छ, अब छाला मात्रै जाँदैछ त्यसमा है त। सो हेलो साथीहरू, म चाहिँ यहाँ हाम्रो बाजेको धानबारीको बिचमा बसिरहेको छु अहिले चाहिँ। र अनि हाम्रो बाजेको धान चाहिँ यस्तो धेरै फिरिसकेको छ क्या, फिर्नु चाहिँ। यहाँ चाहिँ पानी प्रशस्त बाजेले चाहिँ लगाउनु भएको छ। अनि यो चाहिँ अस्ति पछि रोप्नु भएको धान हो। अनि बिउ ब्याडे चाहिँ यहाँनिर थियो, बाजेहरूको ब्याडे गरा पनि रोपिसक्नु भएछ। भने यहाँ त यस्तो मजाले फिरिसकेको छ नि यो धान त, सबैभन्दा राम्रो भएको र अलिकति फिरेको धान चाहिँ यहीँ देखेँ मैले। तर पानी पनि यसरी निकालिराख्नु भएको छ कि पानीको धारा पनि त्यस्तै छ नि त यहाँ त। बिजुलीबाट पानीको स्रोत बढाएर यसरी चाहिँ उहाँ तलसम्म हरियाली बनाइसक्नु भएको छ। अनि यो माथिको भनेको चाहिँ पानी नभएर रहेको धान, यो चाहिँ पछु हुने रहेछ। अनि त्यसै गरी धानको बिउ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। किन मेरो क्यामेरा के भइरहेको थियो भर्खरै? यो रहेको छ पानी पर्नु नसकेको कारणले चाहिँ बाँझो रहेको, एक एक सरको चाहिँ जोतिसकेको छ भने गाडी पनि कुदाइसकेको छ यहाँनिर। अनि यस्तो छ है, बिउ पनि बुथुरुक्कै खालको छ त्यहाँनिर भने चाहिँ हाम्रो बाजेहरूको चाहिँ बिउ एकदम बबाल छ नि, यहाँनिर देख्न सक्नुहुन्छ बिउ पनि मुठा मुठा उखालेर पनि राख्नुभएको छ। यो मुठा पनि यस्तो मजाले फिरिसकेको छ। यो चाहिँ म एउटा तानेर हेर्छु ल कतिको जरा हानेको छ यसले भनेर चाहिँ। आम्मामा, डह्रो छ। ओइ अब कत्रो डह्रो यार, आमामा पुरै जराले च्याप्पै पक्रिसकेको रहेछ। चाहिँ मुठा पनि फिरिसकेको रहेछ, बिच बिचमा चाहिँ कुम्मिएको होला सायद, बिग्रेको होला, बिचमा चाहिँ यसरी बिग्रिन्छ यो।
डल्ला भइरहेको हुने चाहिँ यसरी बिग्रेको पनि रहेछ, बिग्रिनु चाहिँ भित्रभित्र चाहिँ, तर बाहिरी भाग भने चाहिँ खत्रै भइसकेको छ है, जमरा बराबर। अनि सबसे राम्रो भएको यो चुलाचुली साइडमा चाहिँ राम्रो धान फस्टाएको र सप्रेको धान चाहिँ मैले यहीँ देखेँ अलिकति। अनि यहाँ तलसम्म छ भने बाजेहरूको भने यो माथिल्लोपट्टि पनि झन् छन् चाहिँ तलैसम्म छ, तर केही पनि छैन यहाँ चाहिँ। धान चाहिँ लगाइरहनु भएको छैन पानी नभएको कारणले। अघिदेखि भनिरहेको छु पानी नभएको कारणले एउटै कुरा कति दोहोऱ्याएको पनि भन्नुहुन्छ होला। सो अनि आजको वेदर भने चाहिँ पानी नै पर्ला कि जस्तो पनि झर्ला कि जस्तो पनि छ छाउनु चाहिँ साथीहरू होइन। हेरौँ के हुँदो रहेछ, आज पानी पर्छ या पर्दैन। पानी ठुलै पऱ्यो भने चाहिँ यो बाँझो रहेको गराहरू पनि बाँझिने छैन, यसमा पनि धान चाहिँ लाग्नेछ है। यस्तो छ। पूर्वी भेगबाट भने चाहिँ यस्तो कालो मण्डल छ भने त्यसको पश्चिमी भाग चाहिँ देख्न सक्नुहुन्छ, फेरि यसरी खुल्लै छ पश्चिम भाग। दक्षिणी भाग पनि यसरी खुल्लै छ भने माथिको भेग पनि कालै छ, पानी चाहिँ पर्लै जस्तो छ है। अनि बाजे चाहिँ उहाँ हुनुहुन्छ। बाजे सो गाइज क्यामेरा एङ्गल अलिकति बिग्रिएर छ नि त मेरो, त्यही भएर पो अलिकति डार्क डार्क देखाइरहेको रहेछ। अनि यो चाहिँ पानी चाहिँ एकदम गहिरोबाट निक्लेको पानी चाहिँ, यो चाहिँ पिउने पानी नै हो शुद्ध होइन। यो चाहिँ कलको जस्तो गनाउने त्यस्तो चाहिँ हुँदैन यो पानी चाहिँ। यो जुन पानी छ यो चाहिँ होइन गनाउँदैन क्या, यो कलको पानी जस्तो गनाउँदैन। यो चाहिँ धेरै गहिरोबाट निकाल्नु भएको छ यो पानीलाई चाहिँ। अनि कति गहिरोबाट भने चाहिँ बाजेलाई सोध्छु अहिले म है। यसरी पानी चाहिँ गनाउँदैन, यो पानी चाहिँ खानु एकदम दामी हुन्छ। अनि पानी चाहिँ यसरी निकाल्नु भएको छ मिसिन मोटरबाट। मधेसको ठाउँ त यस्तै त है, कति गहिरो गाड्नु भएको छ पनि थाहा छैन त्यो चाहिँ। चट्ट लाएर यसको चाहिँ डाइनीमा मतलब पानी तान्ने मोटर पनि यो जुन पाइप छ पाइपको भित्र अनि मुनि कहाँ छ भन्दै हुनुहुन्थ्यो बाजे। पर जानुभयो, एकछिन बोलाउँछु बाजेलाई, म सोध्छु है त। सो साथीहरू फाइनली मैले चाहिँ बाजेलाई बोलाएर ल्याइसकेको छु होइन। यो गाडीको चाहिँ कति हजार पो भन्दै हुन्थ्यो, म चाहिँ अलिकति कन्फ्युज भएँ। अस्ति नै भन्नुभएको थियो एकचोटि, अनि मलाई थाहा नभएको कारणले चाहिँ सोध्नु कुरा चाहिँ बाजेलाई चाहिँ केही कुराहरूमा चाहिँ। अनि हरियाली देखेको छ बाजे। यो छ नि जुन यो यहाँ आउनुहोस् न, यो कति गाड्नु भएको छ?
90 फिट गाडेको छ।
90 फिट भनेको लगभग कति जस्तो होला
90 फिट यहाँदेखि ऊ त्यो धान रोपेकोसम्म जान्छ होला।
यो धान?
होइन, तल तल ऊ तल
यहाँदेखि तलको धान मतलब
तल लास्टसम्म रोपेको छ नि, त्यहाँसम्म जान्छ होला।
हजुर त्यत्रो लम्बाइ जान्छ है।
जान्छ नि,
यहाँबाट भनेपछि त धेरै लामो धान रोपेको तल पुछार भनेको त यहाँ पो छ त।
हो नि।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गोरा सातवटा गोरा आठवटा गोरा यो हामी बसेकोसम्म यति गहिरो भएर चाहिँ यो पानी निक्लेको छ। यो तपाईँहरूको धान त एकदम राम्रो भइसकेको छ नि त फेरि है।
90 फिट गहिरोबाट अनि पानी नै परेको छैन। यसैले गर्दा त यही समसलको पानीले यसो जबरजस्ती भिजाउँदै गरेको, तैपनि उता उता त पुगेन पानीले त्यहाँ।
यो पहेँलेको पो छ कि क्या त्यता त अलिक
अब यही त भिजाउनु पुग्दैन, त्यता के गर्ने।
त्यो लाइन पनि तपाईँकै हो है?
अनि धान चाहिँ मेरो हो, जग्गा अर्काको, बन्दकी खाएको मैले। यो तल्लो घरको
हजुर। अनि यो माथिल्लोपट्टि छ नि त्यत्तिकै बाँझै रहेको छ, यो पानी कहिले पर्ला र रोप्नुहुन्छ है, मुस्किल यहाँ आकाशको पानी बेकार चाहिँ।
बाँझै, त्यही त मुस्किल।
अब यस्तो छ आकाशको पारा यस्तो छ, पानी पर्ला त बाजे आज पर्ला पर्ला जस्तो पनि छ।
खै अब पर्न चाहिँ खोज्छ, अब फेरि यो झिमझिम झिमझिम गर्छ, गइहाल्छ।
हजुर झिमझिम गरेर गइहाल्यो है। तर पश्चिमी भेग हेर्दा त फेरि पानी पर्ला त एउटा फिट्टो छैन नि, पर्ला जस्तो त केही नै छैन।
त्यही त। त्यही त, पानी पर्ने त छाँटकाटै छैन। अब रिमझिम रिमझिम अँध्यारो हुन्छ, पर पर उता उता पर्छ, उतै भाग्छ, यहाँ बिचमा चाहिँ पर्दैन, खै के भएको।
हजुर बिचमा चाहिँ पर्दैन, ठुलो दुःख मन। यो धान रोपिसक्नु भएको त अलिअलि हुँदैछ, जाग्दैछ भनौँ।
अनि धान रोप्नु नरोप्ने हुनेलाई त लास्टै गाह्रो भयो नि त अब त है।
त्यही गाह्रो गाह्रो।
अब कहिले पानी झर्ला र यो रोप्नु अब?
होइन होइन, रोपेको पनि भिजाउनु पाएन भने त काम छैन नि।
हजुर, जुन यो उहाँ त्यो ट्याङ्कीदेखि मास्तिरतिरको भएको यस्तो छ नि, उतातिर पुरा सुकिसकेको छ धान त्यहाँ।
सुक्यो सुक्यो सुक्यो, सबै सुक्यो।
यसपालि मात्रै हो कि पहिलेको साल पनि यस्तो हुन्थ्यो र?
होइन, यस्तो भएको थिएन। रोपेदेखि पानी परेको परेकै गर्भेलाई सुक्दैन थियो, यसपालि मात्र यस्तो भएको।
यसपालि भनेपछि साह्रै दुःख पाइयो, दुःख पाइयो पानीले,
दुःख पाइयो नि, दुःख पाइयो मात्रै होइन त, दुःख पाइयो मात्रै त होइन, अब महँगीमा परियो धान, आफ्नोमा फलेन भने महँगीमा परियो, अब किनेर त खानै पर्यो,
पेट त पाल्नै पर्यो है।
पाल्नै पर्यो, गाह्रो छ नि।
अनि यो यतातिर यो जुन पछाडिको बाँसघारीको पैनोहरू थियो नि,
पैनी त पैनी थियो पहिले, पैनी मसायो, अहिले त खाडी खन्या छ होइन।
हजुर,
यो पेट पेट खोला खोला सबैले खाडी खन्या छ, पम्पसेट राखेको छ, मोटर राखेको छ, त्यस्तैबाट दुःख सुख
खाडीको त्यो पनि पानी सकिसक्यो होला लगभग लगभग अब।
छैन। अब पानी पर्दा मात्रै हो त्यो पनि
त्यो पनि अब खोलामा पानी बग्ने होइन।
बग्ने होइन। यो पानी परेर मूल फुटेर बग्यो भने अलिअलि खाडीमा जमायो अनि तानो, त्यही हो।
हजुर,
अहिलेको साल त त्यही पनि छैन।
त्यो पनि अब लगभग सकिसक्यो होला।
यी तलको
अब असार पनि सकिसक्नु आँट्यो लगभग लगभग।
ऊ अलिअलि भल पानी अस्ति परेको थुनेर खोला खाडीमा लाएर त रोपेको ऊ तल्लो घरकोले उ त्यो आधा रोप्यो आधा बाँकी छ उसको पनि।
यो ढोर देखेको गरादेखि पछाडिको है, योदेखिको पछाडि गरा भनेपछि पोखरीको पानी पनि लगभग लगभग सकिसक्यो अब।
होइन, पोखरीमा त खोलाबाट तानेर लाउँदा मात्रै नि, पोखरीमा त पानी नै छैन नि त।
यसपालि त के हो के हो यो मौसमले के हो के हो, असार जानु लागिसक्यो असार।
त्यही त, अब पानी पर्दा पर्दा मूल फुट्यो भने चाहिँ त्यहाँ खाडीमा पनि अलिअलि पलाउँछ होइन।
हजुर,
अब नभए अहिले मूल फुटेकै छैन, त्यहाँ अलिअलि झ्यारझ्यार पर्दा त खोला थुनेर खाडीमा लाएर तान्दा हुन्थ्यो, अब त्यो पनि छैन, पानी नै पर्दैन, छैन, केही छैन, बिजोग।
झ्यारझ्यार पनि छैन। ओलो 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 निन्द्रा लाग्यो।
ल मेरो नातिलाई पनि निन्द्रा लाग्यो जस्तो छ, निन्द्रा लाग्यो जस्तो छ बाबालाई पनि, बाबालाई पनि निन्द्रा लाग्यो।
बु बु
अब छुट्नुपर्छ, अब छुट्नुपर्छ ल।
ओ लो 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 लो
यो पनि
पुक्कुले।
यसपालि छोराले गाडौँ कि गाडौँ भनेर म त पानी निस्किँदैन नगाडौँ भनेर भन्दै गरेको,
हजुर, यो है 90 फिट गहिराइ।
तर पानी त निकालिदियो दुःख सुख।
सो सरी, म चाहिँ हजारको कुरा गरेँ त तपाईँहरूसँग चाहिँ भने, तर यो चाहिँ 90 फिट मात्रै रहेछ है। मलाई चाहिँ अलिक कन्फ्युज भएको थियो र बाजेलाई त्यही भएर सोधेको थिएँ।
90 फिटमा निकालेको। यो पानी बन्द पो भयो कि झर्दैछ, कम भएको बेला त बन्द गरिहाल्नुपर्छ, फेरि बिग्रिजान्छ।
मिसिन है,
अनि
यसलाई चाहिँ कुन तरिकाले तान्नुभएको छ? यो त मोटरहरू त बाहिर त छैन तपाईँको होइन, यो माथि एउटा उयो छ अनि
होइन होइन होइन, यसको मिटर मोटर त यहीँ तलभित्रै छ नि,
यसभित्रै छ, मतलब यो पुलको आकारको गोलाई आकारमा छ है।
तल यो पाइप जहाँसम्म गएको छ त्यहाँ तल पो छ,
यो पाइप सँगसँगै छ भनेपछि
पाइप सँगसँगै छ, यो पाइपमै जोडेको छ त्यो मोटर तलभित्र।
पानी चाहिँ एकदम सफा तानिरहेको छ पानी चाहिँ, तर मुनि भए पनि यो हजुर कल कस्तो नगनाउँदो रहेछ, अघि टेस्ट गरेको मैले।
यो खाँदा खाँदा हुन्छ नि यो पानी। गनाउँदैन, यो त एकदम खाँदा पनि हुन्छ। अनि यसको मिटर बक्स फाल्टै ल्याउनु पर्ने, निवेदन हालेको छु, कहिले दिन्छ। अब यहाँ त पैसा धेरै उठ्छ नि,
हजुर, बिल त पानीको अब त्यत्रो मुनिबाट तान्दाखेरि
घन्टाको 1.5 युनिट पानी युनिट बिल उठ्छ। अब यसको मिटर बक्स फाल्टै राखेपछि चाहिँ धेरै आउँदैन बिल। यो सिँचाइको मिटर बक्स चाहिँ फाल्टै राख्नुपर्छ।
त्यसले गर्दा चाहिँ अलिकति फाल्टै राख्नु पऱ्यो होला पनि होइन। अलिकति यसपालि चाहिँ साह्रै गाह्रै नै भएको रहेछ पानीले चाहिँ।
गाह्रो गाह्रो गाह्रो। यसपालि त दुनियाँलाई हाहाकारै मचियो नि। अब
पानी
टाटा
जानु खोजेको होला।
गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। अब यही समसलले गर्दा यहाँ अलिअलि चाहिँ भिजाउँदैछु होइन।
हजुर, निकै हरियाली, टाढोबाट हेर्दा पनि निकै हरियाली यहाँ चाहिँ देखिन्छ क्या तपाईँको चाहिँ।
त्यही त, भनेपछि अरूको चाहिँ यतिको पनि छैन।
देखिँदैन अरूको त बाटोतिर म हेर्दै हेर्दै आएको अघि भर्खर पनि यस्तो छैन अरूतिर त।
भयो भयो बिजोग भयो,
यहाँ तपाईँको त गाछी निकै हानिसकेको छ नि त।
त्यही त।
पानी खेल्ने हो, मजाले हेर्दैछ पानीमा।
ऊ त त्यहाँ खेल्न पाए त हुन्थ्यो भन्छ नि।
ऊ तलै औँला पनि तलै छ उसको।
लु हेर त होइन,
थोरै तलसम्म जाँदैछ है पुछार गरातिर पनि। यो चुलाचुली भन्ने भेग साइड चाहिँ पानी नभएको कारणले एकदम यसपालि चाहिँ खेतीहरू रोकिएको रहेछ क्या साथीहरू। अस्तिको पालि यो भन्ने अगाडिको पालि भिडियोतिर तपाईँलाई मैले देखाएको थिएँ, जुन भिडियोमा चाहिँ पाहाडमा त्यो अन्तिम बर्खामा कोदो रोपेको स्टाइलले चाहिँ धान रोपिरहनु भएको थियो क्या। यो तलको यो यहाँ तलबाट उसो जाने बाटो अनि जुन म हामी बसेको क्याम्पदेखि मासतिरको भागतिर चाहिँ पुरा औँलाले ठुसी ठुसी रोप्दै हुनुहुन्थ्यो, मकै उयो कोदो रोपे जस्तो त्यसरी चाहिँ लाउँदै हुनुहुन्थ्यो। तर त्यो हेरी चाहिँ यतातिर चाहिँ निकै राम्रो रहेछ है हाम्रो बाजेको चाहिँ मलहरू पनि राम्रो चाहिँ भएको रहेछ, जस फसाइसकेछ भने त्यो माथिको 90 फिट गहिरो गाडेर चाहिँ पानी लाइनबाट तानेर भए पनि बाजेले चाहिँ गरिरहनु भएको रहेछ भने अन्तिम गहरा चाहिँ यहाँनिर छ। म यहाँबाट देखाउनु गएर चाहिँ कति चाहिँ मुनि छ त भनेर। ल त्यहाँ माथि छ है, चट्ट लगाएर चाहिँ यस्तो माथि छ। लास्ट गरा भनेपछि यति माथि छ त्यो। के भइरहेछ मेरो अलिकति। त्यही साथीहरू तपाईँलाई चाहिँ आजको छोटो अपडेट होइन, यो चुलाचुलीको चाहिँ खेती गर्ने तरिकाहरूको छोटो छोटो केही कुराहरू लिएर आएको थिएँ। सो अनि हाम्रो बाजेसँग एकछिन कुरा गरिकन चाहिँ बाजेको धान चाहिँ यो तरिकाले भइरहेको रहेछ। अरूको धान त तपाईँहरूले त्यहाँ देखिसक्नुहुन्छ, बाँझै नै छ, रोपेको त के अब बिउको उखाल्ने चाडकारी हो केही नै छैन भने यसपालि चाहिँ यतातिर पानी नआएको चाहिँ अलिकति समय भइसकेको छ, किनकि असार पनि जान आँटिसक्यो नि त। अब असार साउन लाग्न आँटिसक्यो, साउन भदौतिर आउला कि भन्ने आशा चाहिँ गर्नुभएको रहेछ उहाँहरूले। सो आउँछ आउँदैन पानी चाहिँ थाहा भएन, पानी त बर्खामा हो, अब आउनु चाहिँ पर्ने हो होइन। भने आजलाई चाहिँ यति नै थियो, फेरि भेट्नेछु अर्को भिडियोको साथ। Okay, bye bye guys, bye bye.